एरिस्टोटलको जन्म ईसापूर्व 384मा म्यासेडोनियाको एक धनी परिवारमा भएको थियो, जुन अहिले उत्तरी ग्रिसको रूपमा चिनिन्छ। एरिस्टोटलको नामको अर्थ उत्तम उद्देश्य हो। उनका बुबा एक चिकित्सक थिए र अलेक्जेन्डर महानको हजुरबुबाको सेवा गरे। उनी एक धनी र शक्तिशाली परिवारमा जन्म भएको थियो, तर उहाँ सानो छँदा उनका आमा बुबा बित्नुभयो। एरिस्टोटलका जेठी दिदी अरिम्नेस्टी र उनका पति अटार्नियसको प्रोक्सेनियस एरिस्टोटल नहुर्कुन्जेल उनका अभिभावक भए। 17 वा 18 वर्षको उमेरमा एरिस्टोटल एथेन्सको प्लेटो एकाडेमीमा भर्ना भए र 37 वर्षको उमेरसम्म त्यहाँ रहे। त्यस समयमा एथेन्सलाई ब्रह्माण्डको शैक्षिक केन्द्र मानिन्थ्यो। त्यस केन्द्रमा चाँडै नै एरिस्टोटल एक असाधारण विद्वानको रूपमा देखा परे। उनका शिक्षक प्लेटोको मृत्यु ईसापूर्व 347मा भयो। एरिस्टोटलले प्लेटोको केही दार्शनिक ग्रन्थहरूमा असहमत भएको कारण एरिस्टोटल त्यस शैक्षिक केन्द्रको निर्देशकको हैसियत पाएनन्। यो विश्वास थियो कि प्लेटोपछि एरिस्टोटल एकाडेमीका निर्देशक हुनेछन्। प्लेटोको मृत्यु भएको केही समयपछि एरिस्टोटलले एथेन्स छोडेर गए। परम्परागत कथाअनुसार उनको प्रस्थान प्लेटोको भतिजा स्पेसिपसलाई एकाडेमीको नियन्त्रण दिएपछि एरिस्टोटल निराश भएका थिए। एरिस्टोटललाई हर्मियासको दरबारमा एरिस्टोटलका साथी र मिसियाका राजा अटार्नियस र एसोसले आमन्त्रित गरियो। एरिस्टोटलले हर्मियासको दरबारमा 3 वर्षका लागि बसे। त्यो अवधिमा उनले हर्मियासको भान्जी पाइथियससँग विवाह गरे। एरिस्टोटलले पाइथियासको साथ एक छोरी जन्माइन्। छोरीको नाम पनि पाइथियास नै थिए। ईसा पूर्व 338मा एरिस्टोटल मेसिडोनिया फर्के। त्यहाँ उनले राजा फिलिप दोस्रोका छोरालाई सिकाउन सुरु गरे। त्यतिखेर 13 वर्षको मात्र उनको विद्यार्थीलाई पछि संसारले अलेक्जेन्डर महान भनेर चिनियो। मेसेडोनियाका राजा फिलिप द्वितीयले एरिस्टोटलको गृहनगर स्टागिरालाई पुनर्निर्माण गरे र त्यहाँका बासिन्दाहरूलाई दासत्वबाट स्वतन्त्र पारे। ईसा पूर्व 335मा उनको विद्यार्थी अलेक्जेन्डर राजा बने र एथेन्समाथि विजय हासिल गरे। त्यसैले एरिस्टोटल एथेन्स फर्किए। त्यस बिन्दुमा प्लेटोको एकाडेमी अझै चलिरहेको थियो र अझै पनि एथेन्सका प्रमुख संस्थामध्ये एक थियो। एरिस्टोटलले अलेक्जेन्डरबाट अनुमति मागेर उनको आफ्नै स्कुल लाइसियम खोले। ईसा पूर्व 335मा एरिस्टोटलले लाइसियम खोल्दा उही वर्ष उनकी श्रीमती पाइथियसको मृत्यु भयो। त्यसको लगत्तै एरिस्टोटलले हर्पलिस नाम गरेकी महिलासँग प्रेम सम्बन्ध सुरुवात गरे, जुन उनकै नगर स्टागिराबाट थिइन्। केही इतिहासकारहरूका अनुसार हर्पलिस एरिस्टोटलका दासी थिए, जुन म्यासिडोनिया अदालतले उनलाई प्रदान गरेको थियो। उनीहरूको धारणा छ कि उनले अन्त उनलाई मुक्त गरे र उनीसँग विवाह गरे। जेसुकै होस्, यो ज्ञात छ कि हर्पलिसले एरिस्टोटलको बच्चाहरू जन्माइन्। त्यसमध्ये एक छोरा निकोमाकस थियो, जसको नाम एरिस्टोटलका बुबाको नामबाट आएको थियो। यो विश्वास गरिन्छ कि आफ्नो छोराको सम्मान गर्न एरिस्टोटलले आफ्नो सबैभन्दा प्रसिद्ध दार्शनिक कामको नाम निकोमाकस एथिक्स राखे। उनका विद्यार्थीहरू उनको शिक्षणको क्रममा उनका पछाडि हिँड्दै पढ्थे र एरिस्टोटल पनि लाइसियम वरिपरि हिँड्दै पढाउँथे। त्यसैले ती विद्यार्थीहरूलाई पेरिपाथेटिक्स, जसको अर्थ यात्रा गर्ने मानिसको रूपमा चिनिन्थे। उहाँ र उनका विद्यार्थीहरू हिँड्दै छलफल गर्थे। लाइसियममा विद्यार्थीहरू गणित, विज्ञान, कला र दर्शनको बारेमा विस्तृत विषयहरूमा अनुसन्धानमा संलग्न थिए। विद्यार्थीहरू पाण्डुलिपिहरूमा फेला परेका सबै कुरा लेख्ने र त्यही प्रक्रियामा त्यो विद्यालय संसारको पहिलो ठूलो पुस्तकालयमध्ये एक भएको थियो। लाइसियम प्लेटो एकाडेमी जस्तो निजी विद्यालय थिएन। त्यहाँ धेरै कक्षाहरू सर्वसाधारणका लागि खुल्ला र निशुल्क थिए। प्लेटो एकाडेमी जस्तै लाइसियम पनि ग्रिकभरि भएका विद्यार्थीहरूलाई आकर्षित गरे र यसको संस्थापकको शिक्षामा केन्द्रित पाठ्यक्रम विकास गरे। एरिस्टोटलले आफ्नो बाँकी जीवनको अधिकांश समय अध्ययन, शिक्षण र लेखनमा बिताए। एरिस्टोटलको अनुमानित 200 कार्यहरूमध्ये 31वटा मात्र अहिले संसारमा छन्। एरिस्टोटल प्लेटोको विद्यार्थी थिए, तर प्लेटोको विपरीत उनले आफ्नो शिक्षकमाथि नै प्रश्न गरे। परिकल्पना र घटाउने विधि प्रस्तुत गर्दै उनले तर्कहरूको नियमहरू राखेकाले उनलाई विज्ञानका जनक भनेर चिनिन्छ। उनको पुस्तकले चरित्र विकास, विषयवस्तु र कथासहित वर्णन गर्ने ग्रिकमा प्रचलन गरे। उनका लेखहरूमा भौतिक, जीवविज्ञान, प्राणीशास्त्र, मेटाफिजिक्स, तर्क, नैतिकता, सौन्दर्यशास्त्र, कविता, नाटक, सङ्गीत, मनोविज्ञान, भाषाविज्ञान, अर्थशास्त्र, राजनीतिक, मौसम विज्ञान, भूविज्ञान र राजनीति लगायत धेरै विषयहरू छन्। उनका कार्यहरूमा तर्कको प्रारम्भिक ज्ञात औपचारिक अध्ययन रहेको छ, जुन मध्यकालीन विद्वानहरूले अध्ययन गरेका थिए। एरिस्टोटलको दर्शनको मुख्य केन्द्रबिन्दु भनेको तर्कको आफ्नो व्यवस्थित अवधारणा थियो। एरिस्टोटलको उद्देश्य तर्कको एक सार्वभौमिक प्रक्रियाको साथ आउनु थियो जसले मानिसलाई वास्तविकताको बारे प्रत्येक कल्पनाशील चिज जान्ने अनुमति दिन्छ। प्रारम्भिक प्रक्रियामा तिनीहरूको विशेषताहरूको आधारमा वस्तुहरूको वर्णन गर्ने कार्य, अस्तित्व र कार्यहरूको अवस्थाको समावेश गर्दछ। एरिस्टोटल दार्शनिकका साथसाथै वैज्ञानिक पनि थिए। उनी प्रकृतिप्रति अत्यन्तै मोहित थिए र उनले ग्रिसको बोट बिरुवा र जनावरहरूलाई वर्गीकरण गर्ने दिशामा लामो यात्रा गरे। उनी जनावरहरूको शरीर रचना र जङ्गलको व्यवहारको बारेमा पनि त्यस्तै चासो राख्थे। एरिस्टोटल आफ्नो समयभन्दा धेरै अघिका मानिस थिए। संसारको कसरी अध्ययन गर्ने भन्ने बारे नयाँ विचार उहाँसँग थियो। उनी विश्वको विस्तृत अवलोकन गर्थे र जे देखे उनी लेखेर राख्थे। जनावरहरूको शरीर रचनाको बारेमा अझ बढी जान्नको लागि उनले उनीहरूको शल्यक्रिया गर्न थाले, जुन त्यो समयमा नयाँ अभ्यास थियो। त्यस समयका ग्रिक दार्शनिकहरू र शिक्षकहरूले आफ्ना सबै कामहरू उनीहरूको दिमागमा मात्र सोच्दै गर्थे। एरिस्टोटल पहिलो व्यक्ति थिए जसले विभिन्न जनावरहरूको वर्गीकरण गर्न साहस गरे। उनले तुलनात्मक समूहमा वर्गीकरण गर्न केही जनावरहरूमा सामान्य हुने गुणहरू प्रयोग गरे। उनी प्राणीशास्त्रमा धेरै चासो राख्थे र ध्यानपूर्वक पशुहरूको अध्ययन गर्थे। उनले जनावरहरूलाई दुई समूहमा वर्गीकृत गरे, रातो रगतयुक्त जनावरहरू र रातो रगत नभएको जनावरहरू। आजको प्रसङ्गमा यो मेरुदण्ड भएका र नभएकासँग मेल खान्छ। एरिस्टोटल जीवशास्त्र अध्ययन गर्ने पहिलो व्यक्ति थिएन, यद्यपि उनले यस अध्ययनको क्रमलाई व्यवस्थित तरिकाले प्रयोग गरेर यो विषयलाई अग्रसर गरे। यो कारणले गर्दा हामी उहाँलाई जीव विज्ञानको पिता भन्छौँ। त्यस्तै गरी जनावरहरूको बसोबासको आधारमा उनले जनावरहरूलाई पानीमा बस्ने र जमिनमा बस्ने रूपमा वर्गीकरण गरे। उनको दृष्टिकोणमा जीवन एक श्रेणीबद्ध श्रृङ्गार थियो र सबै जीवित प्राणीहरू यस श्रेणी क्रममा तिनीहरूको स्थिति निम्नबाट माथिल्लोसम्म समूहकृत गर्न सकिन्छ। उनले मानवीय प्रजातिलाई यस श्रेणी क्रममा उच्च स्थानमा राखे। एरिस्टोटल पृथ्वीको विज्ञानमा पनि चासो राख्थे। उनको मेटेरोलोजी भन्ने ग्रन्थले हामीलाई उनको ज्ञानमा अन्तर्दृष्टि दिन्छ। हामी पाउँछौँ कि मेटेरोलोजीमा उनले पानीको जीवन चक्र पहिचान गरे र ज्योतिषिक घटनाहरू र प्राकृतिक प्रकोपहरूको बारेमा पनि छलफल गरे। उनी विश्वास गर्थे कि हाम्रो खुसी हाम्रो स्थिति होइन, तर एक गतिविधि हो र यो हाम्रो जीवन बाँच्ने क्षमतालाई निर्धारण गर्छ, जुन हामीलाई हाम्रो कारण प्रयोग गर्न र विकास गर्न सक्षम गर्दछ। नैतिक जीवन बिताउनु नै अन्तिम लक्ष्य हो। उनको विचारमा राम्रो राजनीतिक संवैधानिक सरकार वा कुलीन वर्गका राजा हुन्छन् र नराम्रो पक्षमा प्रजातन्त्र, केही वर्गद्वारा शासन गरिएका वा तानाशाही पर्छन्। उनी विश्वास गर्थे कि ब्रह्माण्ड अनन्त छ। उनले भने कि यस ब्रह्माण्डको कुनै सुरुवात छैन र अन्त पनि हुँदैन। उनले भने कि समय बित्दै जान्छन्, यद्यपि समग्रमा परिस्थितिहरू कहिल्यै परिवर्तन हुँदैन। एरिस्टोटलले मनोविज्ञान सम्बन्धी पहिलो पुस्तक लेखे, जुन the anima भनेर चिनिन्छ। यस पुस्तकमा उनले अमूर्तको विचारलाई सुझाव दिन्छ जुन मानव शरीर र दिमागमा शासन गर्दछ। शरीर र दिमाग उही अस्तित्वभित्र अवस्थित छन् र दिमाग शरीरको धेरै आधारभूत कार्यहरूमध्ये एक हुन्। आफ्नो पुस्तक मेटाफिजिक्समा एरिस्टोटलले पदार्थ र रूपहरूबीच भिन्नता स्पष्ट पारे। एरिस्टोटलका लागि पदार्थ भनेको चिजहरूको भौतिक तत्त्व थियो, जबकि रूप भनेको कुनै चिजको अद्वितीय प्रकृति भएको जसले यसलाई आफ्नो पहिचान प्रदान गर्दछ। राजनीतिमा एरिस्टोटलले समाज र सरकारको सन्दर्भमा मानवीय व्यवहारको जाँच गरे। एरिस्टोटलले विश्वास गरे कि सरकारको उद्देश्य भनेको नागरिकहरूलाई सद्गुण र खुसी प्राप्त दिन सक्नुपर्छ। उनले हरेक जीव वा वस्तुको विशेषताहरू, त्यसका कार्यहरू र तिनीहरूको अवस्था अवलोकन गरे। एरिस्टोटलका अनुसार मृतकहरू जीवितभन्दा बढी आनन्दित र खुसी हुन्छन् र मर्नु भनेको आफ्नो वास्तविक घर फर्कनु हो। एरिस्टोटलले आफ्नो अध्ययनमा वैज्ञानिक र तथ्यात्मक तर्कहरूको उपयोगिताको विशेषता प्रदर्शन गरे। उनले वास्तविकतालाई पुनः अपनाए। हाम्रो वरपरको संसार वास्तविक छ। त्यहाँ एक बिरुवाको आत्मा छ जसले पोषण दिन्छ। त्यहाँ जनावरहरूको आत्मा छन् जसले आधारभूत संवेदना, इच्छा, पीडा, खुसी र गति पैदा गर्ने क्षमता गर्दछ। अन्तिममा त्यहाँ मानव आत्मा छन्। मानव आत्माको सार निस्सन्देह कारण हो। उनले सुझाव दिन्छन् कि मानव आत्मा शरीरभन्दा बाहिर अस्तित्वमा रहन सक्षम हुन्छन्। एरिस्टोटलका सबै टिप्पणीहरू सही भने पक्कै थिएनन्। उनको विचारमा दिमाग नभई मुटु बुद्धिको केन्द्र थियो। उनले सोचे कि हावा चलिरहेको दिशाले बाख्रा पुरुष वा पोथी जन्मने भनेर बताउँदछ। ईसा पूर्व 323मा अलेक्जेन्डर महानको अचानक मृत्यु भयो। म्यासेडोनियाको पक्षमा रहेका सरकारको पतन भयो। एथेन्सको चारैतिर म्यासेडोनिया विरोधी भावना चर्किँदै गयो। एरिस्टोटललाई उनको पूर्व विद्यार्थी अलेक्जेन्डर र मेसेडोनियासँगको सङ्गतको लागि गद्दार अभियोग लगाइएको थियो। मुद्दा चलाउन र मृत्युदण्ड दिनदेखि जोगिन एरिस्टोटल एथेन्स छोडेर युबोबियाको टापु क्याल्किकमा भागे, जहाँ उनी एक वर्षपछि आफ्नो मृत्यु नहुन्जेलसम्म बसे। एथेन्सको सोक्रेटिसलाई चलाइएको मुद्दा र मृत्युदण्डको सन्दर्भ उठाउँदै एरिस्टोटलले भनेका थिए, उनले एथेन्सवासीहरूलाई दर्शनको विरुद्ध दुई पटक पाप गर्न दिने छैन। ईसापूर्व 222मा उनी क्याल्किकमा भागेको एक वर्षपछि उनलाई पेटको रोग लाग्यो र उनको मृत्यु भयो। एरिस्टोटलले आफ्नो अन्तिम इच्छा आफ्नो पत्नीको छेउमा गाडिदिन भनियो। एरिस्टोटलले लगभग 10 लाख शब्दहरूको काम गरे, जसमध्ये 5 भागमा एक भाग मात्र जोगियो। प्रख्यात एरिस्टोटलको भनाइहरूमध्ये एक हो, समयले चिजहरू टुक्रा टुक्रा पारिदिन्छ। समयको शक्ति मुनि सबै कुरा पुरानो हुन्छ र समय बित्दै जाँदा बिस्तारै बिर्सिन्छ। धन्यवाद।